संघीय खरिदारको इक्जाम आउनलाई अब मात्र 1.5 महिना समय बाँकी छ र यो 1.5 महिनाको समयलाई तपाईले कस्तो तरिकाले सदुपयोग गर्नुहुन्छ भन्ने कुराले तपाईहरुको समग्र जिन्दगी नै परिवर्तन गरिदिन सक्छ। मात्र 500 रुपैयाँको लागि घरमा फोन गर्ने तपाईहरुको साथमा मन्थली स्यालेरी आउनेछ, तपाईहरुसँग केही पावर हुनेछ, समाजमा मान प्रतिष्ठा इज्जत बढ्नेछ। त्यसै कारणले गर्दा भए पनि तपाईहरुले चाहिँ आफ्नो समयको सही तरिकाले युटिलाइज गर्नुपर्ने अति नै आवश्यक छ। र आजको यो भिडियोमा म विशेष गरी तपाईहरुले आफ्नो समयलाई कस्तो तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ त्यसैको बारेमा बताउनेछु। कति साथीहरूलाई चाहिँ कुनै ठाउँमा प्रब्लम हुन्छ, कति साथीहरूलाई कुनै ठाउँमा प्रब्लम हुन्छ, प्रब्लम सबैलाई हुन्छ र प्रब्लमदेखि तपाईहरु आत्तिन भएन। सबैभन्दा पहिले त म त्यही भन्छु। वास्तवमा चाहिँ मैले आज जीके को क्लास गर्नुपर्ने थियो, तर मेरो स्वास्थ्यमा समस्या आएका कारणले गर्दा मैले जीके को क्लास गर्न सकेन। तर पनि तपाईहरुलाई चाहिँ केही न केही जानकारी दिउँ भन्ने मैले उद्देश्यले चाहिँ यो भिडियो बनाएको छु। जुन कुरा तपाईहरुले पर्सनली मलाई वाट्सएपमा सोध्नु भएको छ, कति साथीहरूले युट्युबमा कमेन्टमा सोध्नु भएको छ, कति साथीहरूले त कल गरेरै सोध्नु भएको छ कि म के गरौँ, हैन। मनमा डाउट हुन्छ, मनमा डाउट हुने स्वाभाविक नै हो, हैन। म के गरौँ, मैले के गर्दा ठिक हुन्छ, इक्जाम आउन लागिसक्यो, कतिको मनमा डर हुन्छ, कतिको मनमा त्रास हुन्छ, कति साथीहरू डिमोटिभेट हुनुहुन्छ, किनभने पहिले पनि त अब भर्खरै इक्जामको रिजल्ट आएको छ, त्यस कारणले कति साथीहरू डिमोटिभेट हुनुहुन्छ, कति साथीहरू ठक्कर खाँदा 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 हार मानिसक्नु भएको छ। सबै साथीहरूको लागि यो इक्जाम एकदमै धेरै महत्त्वपूर्ण छ र यो इक्जाम महत्त्वपूर्ण यस कारणले पनि छ, यो समय महत्त्वपूर्ण यस कारणले पनि छ किनभने तपाईहरुसँग, तपाईहरु जस्ता, म जस्ता हजारौं साथीहरूले यो रेसमा दौडिनुहुन्छ के, र यो रेस पास गर्ने अथवा यो रेसबाट अगाडि बढ्ने केही सीमित साथीहरू मात्रै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि पनि यो इक्जाम एकदमै धेरै महत्त्वपूर्ण छ। सो तपाईहरुले के कस्ता क्वेसनहरू सोध्नु भएको छ र त्यसको मेरो राय के छ, मेरो उत्तर के छ, आजको यो भिडियोमा हामी त्यसैको बारेमा कुरा गर्नेछौँ। तपाईहरुले मलाई पहिलो क्वेसन सोध्नु भएको छ, तपाई अब के पढाउनुहुन्छ, जीके आइक्यू पढाउनुहुन्छ, मोक टेस्ट सिरिज गर्नुहुन्छ, मोक टेस्ट गर्नुहुन्छ भने रिटर्नको गर्नुहुन्छ कि फर्स्ट पेपरको गर्नुहुन्छ, के गर्नुहुन्छ? सबैभन्दा बढी सोधिएको प्रश्न भनेको यही नै छ, म के गर्छु त अब, म के पढाउँछु तपाईहरुलाई? वास्तवमा भन्नुपर्दा कुरा आयो मोक टेस्टको। रिटर्न पेपरको मोक टेस्ट मैले अहिले गरिरहेको छु, तर विज्ञापन खोलेको केही दिनमै म मोक टेस्ट बन्द गरिदिन्छु रिटर्नको, because of यो अब रिटर्नको तयारी गर्ने समय होइन। अहिलेसम्म तपाईहरुले रिटर्नको तयारी जति गर्नुभयो गर्नुभयो, सीमित राख्नुपर्ने हुन्छ है। भिडियोलाई अन्तिम समय हेर्नुहोला, किनभने यहाँनिर मैले अहिले जुन कुरा भनेको छु त्यो कुरामा ट्विस्ट आउन सक्छ, भिडियोलाई अन्तिम समय हेर्नुहोला। सो म के गर्छु त, के यदि यता मोक टेस्ट रिटर्न पेपरको मोक टेस्ट रोकेर के फर्स्ट पेपरको मोक टेस्ट म गराउँछु त, अथवा फर्स्ट पेपरका क्वेसन एन्सरहरू म प्र्याक्टिस गराउँछु? त्यो कुरा म गर्दैन है। मोक टेस्ट म फर्स्ट पेपरको म पर्सनली दिँदैन। यदि तपाईहरुलाई मोक टेस्ट लिनुपर्छ भने म कहीँ न कहीँबाट कुनै न कुनै तरिकाले म व्यवस्था गरिदिन्छु है, तर म पर्सनली मोक टेस्ट दिँदैन है। म मोक टेस्ट तपाईहरुलाई गराउँदैन। यसको पनि कारण छ, किन के कारण छ त? अब कारण पनि त दिनु पर्यो होइन, किनभने मैले तपाईहरुलाई एउटा जिम्मेवारी लिएको छु, तपाईहरुलाई अगाडि बढाउने, तपाईहरुलाई हौसला दिने मैले जिम्मेवारी लिएको छु भने मैले तपाईहरुलाई चाहिँ मोक टेस्ट किन बनाउँदैन त्यसको उत्तर पनि म तपाईहरुलाई दिन्छु। किन बनाउँदैन भने मोक टेस्टमा तपाईहरु कति क्वेसन प्र्याक्टिस गर्नुहुन्छ दिनमा? मात्र 30वटा क्वेसन। 30वटा क्वेसन प्र्याक्टिस गरेर तपाईहरुले के हुन्छ है? तपाईहरुलाई म एउटा भर्खरैको घटना भनिदिन्छु, अहिलेभन्दा 2 वर्ष पहिलेको घटना हो। शिक्षक सेवाको लाइसेन्सको एकदमै धेरै सजिला, एकदमै सजिला क्वेसनहरू आएका थिए, तर देशभरिबाट 20% साथीहरू पनि पास हुनु भएन। कारण के हो त? किनभने त्यो समयमा एउटा लहर चलेको थियो के, यो question answer practice best 30 question भन्ने एउटा लहर चलेको थियो के है, र अधिकांश साथीहरूले चाहिँ त्यसैमा आफ्नो समय बर्बाद गर्नुभयो। र त्यसमा समय बर्बाद गर्दा के भयो त? लास्टमा नतिजा क्वेसन सोद्धाखेरि के सोधियो, त्यहाँ प्र्याक्टिस गराएका क्वेसन भन्दा एकदमै भिन्न तरिकाले क्वेसनहरू सोधियो, जस कारणले गर्दा अधिकांश साथीहरू फेल हुनुभयो। लाइसेन्स, निम्न माध्यमिक तहको लाइसेन्सको कुरा गर्दैछु, 2080 को कुरा मैले गर्दैछु। भनेपछि यो मोक टेस्ट भन्ने कुरा छ नि, यो मोक टेस्ट भन्ने कुरा आफ्नो कमजोरी सुधार्नको लागि हो। र यो रिटर्न पेपरमा मलाई लाग्दैन मोक टेस्ट गराउनु पर्ने आवश्यक छ। सरी, यो फर्स्ट पेपर जुन आइक्यू जीके को खण्ड छ यसमा मलाई लाग्दैन मोक टेस्ट गराउनु पर्ने आवश्यक छ। यदि तपाईहरु मोक टेस्ट दिन चाहनुहुन्छ, आफ्नो विकनेसहरू सुधार गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईहरुलाई कहीँ न कहीँबाट केही व्यवस्था गरिदिन्छु। अदरवाइज तपाईहरुले चाहिँ घरमै प्र्याक्टिस गर्ने वातावरण चाहिँ म तपाईहरुलाई मिलाइदिन्छु।
तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू यतातिर अहिले नलाग्नुहोस्, किनभने तपाईँहरू उल्टो डिमोटिभेट हुनुहुन्छ है। अब डिमोटिभेट हुने समय छैन कि, डिमोटिभेट तपाईँ जति तरिकाले हुनुहुन्थ्यो भइसक्नुभयो, अब तपाईँहरूले डिमोटिभेट भएर तपाईँहरूलाई साध्य छैन कि। त्यसै कारणले गर्दा म के भन्छु भन्दाखेरि अब तपाईँहरू फर्स्ट पेपरको मोक टेस्ट नदिनुहोस्। यसको सट्टा म के क्लास सञ्चालन गर्छु त? तपाईँहरूको सबैको मनमा डाउट छ है, यो डाउट म तपाईँहरूलाई अहिले नै क्लियर गरिदिन्छु। अब चाहिँ म तपाईँहरूको लागि भनेर फास्ट ट्र्याक ब्याच सञ्चालन गर्छु, जीके प्लस आइक्यूको। जीके को कोर्स कभर गरेर फास्ट ट्र्याक ब्याच सुरु हुन्छ र आइक्यूको चाहिँ म सिधै फास्ट ट्र्याक ब्याचमा गर्छु। र तपाईँहरू फास्ट ट्र्याक ब्याच भन्न बित्तिकै चान्चुने ब्याच पक्कै पनि नसोध्नु होला। फास्ट ट्र्याक ब्याचमा के नै पो हुन्छ होला र है, फास्ट ट्र्याक भनेको समय बर्बादी त होइन, त्यस्तो पक्कै पनि होइन। आइक्यूको लागि म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, यदि तपाईँहरूले चाहिँ मैले भनेको मात्रै गर्नुभयो भने 15वटा क्वेसनहरू सजिलै मिलाउनुहुन्छ। 15वटा क्वेसन, 15वटा भनेको 30वटा क्वेसन, 30 नम्बर तपाईँहरूले मिलाउन सक्नुहुन्छ कि। त्यो मेरो टार्गेट रहेको छ। तपाईँहरूलाई 30वटा क्वेसन 30 नम्बर प्राप्त गर्न सक्ने क्यापेसिटी आइक्यूमा बनाउँछु। भनेपछि जीकेमा म तपाईँहरूलाई एटलिस्ट 20वटा जति क्वेसन चाहिँ तपाईँले मिलाउनु हुनेछ भन्ने मिलाउने क्यापेसिटी म डेभलप गरिदिन्छु। 15 20 कति हुन्छ? 35वटा हुन्छ। 35 दुना 70 पूर्णाङ्कमा तपाईँहरूलाई कम्प्लिट गराउने तयारी गर्छु र 70 पूर्णाङ्कसम्मको तपाईँले तयारी गर्नुभएको खण्डमा तपाईँहरू 45 नम्बर ल्याए पास हुन्छ र 45 नम्बर तपाईँहरू सजिलै ल्याउन सक्नुहुन्छ। त्यो लेभलको मैले तपाईँलाई तयारी बनाउँछु भनेर मैले सोचेको छु है त। सो टोप्यान्द्र सरको युट्युब च्यानलमा अब के हुन्छ, केही दिनमा मोक टेस्ट, रिटर्न पेपरको मोक टेस्ट बन्द हुन्छ र फास्ट ट्र्याक ब्याच सञ्चालन हुन्छ आइक्यू प्लस जीके दुवैको लागि। र जीके को चाहिँ पहिले कोर्स कम्प्लिट गरौँ। कोर्समा चाहिँ अब 2-3वटा टपिक बाँकी छन् अनि करेन्ट अफेयर पनि छ। करेन्ट अफेयर चाहिँ म इक्जामभन्दा तपाईँलाई लगभग 5 या 10 दिन पहिले म तपाईँलाई दिन्छु भनेर भनेको छु करेन्ट अफेयर। त्योभन्दा अगाडि म करेन्ट अफेयर तपाईँहरूलाई दिँदैन, किनभने करेन्ट अफेयरमा अपडेट भइरहन्छन् कुराहरू। सो त्यो कुराहरू छ। अनि धेरै साथीहरूको मनमा डाउट रहेछ कि एउटा डाउट, म चाहिँ या त कुनै साथीहरूको मनमा डाउट यो छ, मैले चाहिँ रिटर्न पेपर सजिलै क्र्याक गर्न सक्छु, आइक्यू जीके म क्र्याक गर्न सक्दैन जस्तो मलाई लाग्छ भन्नुहुन्छ। कति साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि आइक्यू जीके चाहिँ मलाई एकदमै सजिलो छ, म क्र्याक सजिलै गर्न सक्छु, रिटर्न पेपर म क्र्याक गर्न सक्दैन। अब सबै साथीहरूको मनमा चाहिँ यो डाउट छ, अधिकांशको मनमा डाउट छ। भनेपछि तपाईँहरूले चाहिँ आफ्नो समयलाई कस्तो तरिकाले युटिलाइज गर्ने भनेर चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। सबैभन्दा पहिला तपाईँले कति समय दिन सक्नुहुन्छ भन्ने कुरामा पनि निर्भर गर्छ। तपाईँहरूले चाहिँ आफ्नो तयारीलाई कति समय दिन सक्नुहुन्छ भन्ने कुरामा पनि निर्भर गर्छ। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ अहिलेको समय तपाईँहरू विशेष गरी फर्स्ट पेपरमा नै फर्स्ट पेपरलाई चाहिँ प्राथमिकता दिनै पर्छ तपाईँहरूले है। म चाहिँ फर्स्ट पेपर सजिलै कटाउँछु भनेर तपाईँहरू बस्नुपर्ने अवस्था छैन, किनभने चाहिँ 80% भन्दा बढी साथीहरू फर्स्ट पेपरमा नै फेल हुनुहुन्छ, त्यो तपाईँहरूलाई थाहा छ है। 100 जनाले दिनुहुन्छ भने 80 जना फर्स्ट पेपरबाट फेल हुनुहुन्छ। यसको कारण के हो भन्दाखेरि चाहिँ त्यहाँ तपाईँहरूले चाहिँ समय लिमिटेड हुन्छ, क्वेसनहरू धेरै हुन्छन् र यो लिमिटेड समयमा क्वेसनहरू धेरै हुन्छन् र तपाईँहरूले सल्भ गर्ने टाइम नपुगेकै कारणले गर्दाखेरि पनि तपाईँहरू फेल हुन सक्नुहुन्छ। कतिलाई चाहिँ माइन्डसेट थाहा आउँदैन, विविध कारणहरू हुन्छन् है, नजानेरै त म भन्दैन, तर पनि 80% साथीहरू फेल हुनुहुन्छ। त्यसै कारणले गर्दा फर्स्ट पेपरलाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन। कुरा आयो रिटर्न पेपर। अब फर्स्ट पेपरमा चाहिँ म सजिलै पास गर्न सक्छु होइन, पहिले पनि पास गरेको छु, तर रिटर्न पेपरमा बार बार फालिएको छु भन्नुहुन्छ भने तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ रिटर्न पेपरलाई पनि लिन सक्नुहुन्छ। तपाईँले आफ्नो यो समयमा चाहिँ रिटर्न पेपरको तयारीलाई पनि जोड्न सक्नुहुन्छ। तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि रिटर्न पेपर र यो फर्स्ट पेपर छ, फर्स्ट पेपर तपाईँहरूले दुईवटालाई सँगै लिनुपर्छ है। यदि तपाईँहरूले रिटर्न पेपर लिनुहुन्छ भने पनि फर्स्ट पेपरलाई पनि तपाईँले सँगै लिनुपर्छ, अदरवाइज तपाईँहरूलाई चाहिँ धेरै गाह्रो पर्न सक्छ हो। यदि त्यसो हो भने चाहिँ अब कसरी समय म्यानेज गर्ने भनेर तपाईँहरूलाई डाउट लाग्न सक्छ। तपाईँहरू चाहिँ यदि रिटर्न पेपरमा तपाईँहरूलाई प्रब्लम छ है, रिटर्न पेपरमा प्रब्लम छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त, रिटर्न पेपरमा प्रब्लम छ भने तपाईँहरूले एटलिस्ट दिनमा 10 घन्टा तपाईँले समय दिनु पर्यो। 10 घन्टा दिनै पर्यो तपाईँहरूले। 10 घन्टामा 6 घन्टा तपाईँले के गर्नु पर्यो त, 10 घन्टामा तपाईँले 5 घन्टा के गर्नु पर्यो, रिटर्न पेपरलाई दिनु पर्यो, 5 घन्टा फर्स्ट पेपरलाई दिनु पर्यो है। रिटर्न पेपरमा अब 5 घन्टा दिनुभयो भने इनफ हुन्छ। र आइक्यू अब फर्स्ट पेपरमा 5 घन्टा दिनुहुन्छ भने कस्तो तरिकाले डिस्ट्रिब्युट गर्नु पर्यो, जीके को लागि चाहिँ 3 घन्टा दिनु पर्यो, 2 घन्टा आइक्यू को लागि दिनु पर्यो। त्यस्तो तरिकाले तपाईँले समय व्यवस्थापन गर्नुपर्छ है। समय व्यवस्थापन बिल्कुलै गर्नुपर्छ, एकदमै धेरै महत्त्वपूर्ण छ। अब कति साथीहरूलाई होला मैले चाहिँ रिटर्न पेपर मलाई जहाँसम्म लाग्छ रिटर्न पेपर मलाई तयारी भएको जस्तो लाग्छ, रिटर्न पेपर चाहिँ म गर्न सक्छु जस्तो लाग्छ, तर फर्स्ट पेपरमा चाहिँ जिज्ञासा छ, डाउट छ भने त कतिलाई लाग्न सक्छ। यदि तपाईँहरूलाई पनि यो डाउट छ भने चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ अहिले रिटर्न पेपर पुरै बन्द गरिदिन सक्नुहुन्छ तपाईँले है। तपाईँ रिटर्न पेपरलाई पुरै बन्द गरिदिनुहोस्, दिनमा 8-9 घन्टा जति अथवा 5-6 घन्टा जति कति भ्याउनुहुन्छ तपाईँले आफ्नो समय अनुसार समय मिलाएर तपाईँले टाइम दिनु पर्यो आइक्यू जीकेलाई अथवा फर्स्ट पेपरलाई। र तपाईँको चाहिँ 60-40 को रेसियो बनाउनु पर्यो। 60% तपाईँको समय जीकेलाई दिनुहोस्, 40% समय तपाईँले आइक्यूलाई दिनु पर्यो। अब कति साथीहरूको फेरि यो दुईवटै पनि नआउन सक्छ, मेरो दुईवटै तयार राम्रो छैन, के गर्ने त? दुईवटै तयार राम्रो छैन भने तपाईँहरू पहिले त आफ्नो गल्ती महसुस गर्नुहोस्। तपाईँले गल्ती गर्नुभएको छ, गल्ती गर्नुभएको छ भने तपाईँले गल्ती महसुस गर्नुहोस्। के गल्ती गर्नुभयो त तपाईँहरूले? अहिलेसम्म पनि तपाईँले तयारी गर्नुभएको छैन, तयारी पुगेको छैन, मनमा डर छ भने तपाईँले पक्कै पनि राम्रोसँग पढ्नु भएको होइन है, राम्रोसँग पढ्नु भएको छैन। यदि त्यसो भने तपाईँले गल्ती महसुस गर्नुहोस्। पहिले आफूलाई रिग्रेट फिल गराउनुहोस् कि तपाईँलाई पढ्ने ऊर्जा आओस् के है। कति साथीहरूले पढी पढी पनि दुईवटै नजान्ने हुनसक्छ कि, दुईवटैमा प्रब्लम हुनसक्छ। किन, कारण के हो त? तपाईँहरूसँग मनमा रिग्रेट छैन कि, टेन्सन कसैको पनि छैन, बाल कसैको पनि छैन। यदि त्यस्तो भयो भने तपाईँले के गर्नु पर्यो त? मनमा रिग्रेट गर्नुहोस्, मनमा हल्का भयो भने चिन्ता डेभलप गर्नुहोस् है। चिन्ता त नभनौँ है, चिन्ता नभनौँ, किनभने मनमा रिग्रेट चाहिँ महसुस गर्नु पर्यो कि, किनभने मैले अहिलेसम्म पढेन अथवा पढेको कुरा जानेको छैन। मनमा रिग्रेट गर्नुहोस् र आफ्नोमा एउटा different kind of energy develop गर्नुहोस् कि तपाईँले एउटा फरक तरिकाको ऊर्जा डेभलप गर्नुहोस् अनि तपाईँहरू पढ्न थाल्नुहोस्। पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्। टुप्पी बाँधेर पढ्न हुन्छ, कम्मर कसेर पढ्न हुन्छ, कानमा तेल हालेर बस्न चाहिँ तपाईँहरू पक्कै पनि भएन। अब कति साथीहरूलाई हुन्छ मेरो दुईवटै तयारी पुगेको छ भने तपाईँहरू मस्त मौला आदमी भन्ने हुन्छ नि, त्यस्तो गर्नुहुन्छ। तपाईँहरूले दुईवटै तयारी राम्रै छ है, पास हुन सक्नुहुन्छ भने भन्ने मनमा तपाईँलाई डाउट छ होइन। यदि तपाईँलाई त्यस्तो खालको डाउट छ भने म तपाईँलाई के भन्छु, तपाईँहरू गलतफहमीमा हुनुहुन्छ। किन गलतफहमीमा हुनुहुन्छ त? लोकसेवाको इक्जाम एउटा यस्तो इक्जाम हो जसमा चाहिँ मैले तयारी पुरा गरेको छु भन्ने कहिले पनि हुँदैन। यदि तपाईँहरूको मनमा लाग्छ मैले फर्स्ट पेपरको इक्जाम मैले क्र्याक गर्न सक्छु सजिलै, मलाई वाट्सएपमा मेसेज गर्नुहोस्, तपाईँहरूको कन्फिडेन्ट म चकनाचुर गराइदिन्छु। तपाईँहरूलाई लाग्छ मैले चाहिँ रिटर्न पेपर पूर्ण रूपमा तयार गरिसकेँ, मलाई मेसेज गर्नुहोस्, तपाईँहरूलाई फेल म बनाउँछु, सजिलै फेल बनाइदिन्छु म तपाईँहरूलाई है। अब तपाईँहरू कति साथीहरूले भन्नुहोला त्यस्तो पनि हुन्छ र? हुन्छ नि, यो कम्पिटेटिभ इक्जाम हो के, यहाँ कसैको तयारी पनि पूर्ण हुँदैन। पुरा इक्जामको पुरा तयारी हुने भनेको इक्जाम हुनुभन्दा 3-4 दिन अगाडि मात्रै हो। त्योभन्दा अगाडि तपाईँले पुरा तयारी गर्छु भन्दाखेरि म पत्याउँदैन। यदि कसैको मनमा त्यो कन्फिडेन्स छ भने मलाई मेसेज गर्नुहोस्, म तपाईँहरूको कन्फिडेन्स पुरै चकनाचुर बनाइदिन्छु। मसँग भिडियो कल गर्नुहोस्, भिडियो कलमा म तपाईँलाई क्वेसन सोध्छु, कति जान्नुहुन्छ र कतिको तपाईँको तयारी छ म एकचोटि चेक गरिदिन्छु र तपाईँहरूको कन्फिडेन्स चकनाचुर बनाइदिन्छु। र यस्ता साथीले मात्रै मलाई मेसेज गर्नु जसको ओभर कन्फिडेन्स छ। सबै साथीहरूले मलाई मेसेज नगर्नुहोस् है। फेरि जसको मनमा ओभर कन्फिडेन्स छ तपाईँहरू मलाई मेसेज गर्नुहोस्, तपाईँहरूको कन्फिडेन्स चकनाचुर बनाउने जिम्मा मेरो छ। सो मैले यो भन्न खोजेको कुरा मैले आफूलाई के अरे तपाईँहरूलाई सानो देखाउन खोजेको पनि होइन र मैले घमण्ड गरेको पनि होइन। वास्तविकता यही हो कि वास्तविकता के हो भन्दाखेरि चाहिँ यो कम्पिटेटिभ इक्जाम हो। कम्पिटेटिभ इक्जाममा तपाईँलाई जहाँबाट जस्तो तरिकाले पनि फस्न सक्नुहुन्छ क्या तपाईँहरू, र फस्नुहुन्छ पनि, सक्नुहुन्छ भन्दा पनि फस्नुहुन्छ तपाईँहरू, र त्यो फस्नुमा तपाईँहरूको गल्ती हुँदैन के, हुँदैन तपाईँहरूको गल्ती। फेल हुनुमा तपाईँहरूको गल्ती हुँदैन। तपाईँहरू पढी पढी पनि फेल हुनुहुन्छ भने त्यो तपाईँहरूको गल्ती कसरी भयो? तपाईँहरू पढ्नुहुन्न है, सिरियसली लिनुहुन्न, त्यो तपाईँहरूको गल्ती हो। तर पढ्नुहुन्छ भने पनि, यदि पढ्नुहुन्छ भने तपाईँहरूको गल्ती कसरी भयो त? त्यो तपाईँहरूको गल्ती होइन, मैले तपाईँहरूलाई भनिदिन्छु। फेल हुने अनेक तरिकाहरू छन् कि, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। अनि कति साथीहरूले चाहिँ अब मोक टेस्टको कुराहरू भनिरहनु भएको छ, फर्स्ट पेपरको मोक टेस्ट भन्नुभएको छ, अथवा एउटा फिडब्याक क्लासहरू जस्तो कि दिनमा 30-40वटा क्वेसनहरू बनाउनु, दिनमा 30-40वटा बनाएर 1-1.5 घन्टा तपाईँहरूको बर्बाद गर्नु मेरो इन्टेन्सन छैन है। मैले तपाईँलाई भनिदिएँ दिनमा चाहिँ मैले कति क्वेसन गराउँला र के, दिनमा म तपाईँलाई 30वटा क्वेसनहरू बनाउँछु है, 30वटा क्वेसनहरू म तपाईँहरूलाई बनाउँछु। 30वटा क्वेसन बनाउनलाई मलाई कम्तीमा पनि 1.5 घन्टा जति तपाईँहरूको समय वेस्ट गरिदिन्छु म। 1.5 घन्टा समय म खेर फालिदिन्छु तपाईँहरूको। 30वटा क्वेसन 1.5 घन्टामा मैले तपाईँलाई बनाउनु र नबनाउनु त्यो के औचित्य भएन क्या, तपाईँलाई केही तयारी हुँदै हुँदैन त्यहाँबाट। त्यहाँबाट तयारी किन हुँदैन त? किनभने तपाईँले त्यो 1.5 घन्टामा चाहिँ 200वटा क्वेसनहरू घोक्न सक्नुहुन्छ क्या, तपाईँले याद गर्न सक्नुहुन्छ 1.5 घन्टामा। म आफ्नै कुरा गर्दाखेरि पनि 1.5 घन्टामा म एउटा च्याप्टरै क्लियर गरिदिन्छु। कतिवटा छन्? 5वटा च्याप्टरहरू छन्, 5वटा च्याप्टरहरू छन् है। 12 पन्चे 60 भनेपछि 5वटा च्याप्टरहरू छन् खरिदारको सिलेबसमा। 5वटा च्याप्टरमध्ये एउटा च्याप्टर म 1.5 घन्टामा फिनिस हानिदिन्छु कि, पढेर याद गरेर पनि लगभग अधिकांश कुराहरू याद गरेर पढेर, because of मेरो बेस राम्रो भइसकेको छ है। किनभने मैले चाहिँ एकदमै धेरै हेरिरहेको छु, किताबहरू हेरिरहेको छु, मैले हेर्न आएको पनि धेरै समय पनि भइसकेको छ, मेरो सानोदेखि नै बेस पनि राम्रो थियो। सो म 1.5 घन्टाको समयमा त म कम्तीमा पनि 150वटा क्वेसन के अरे 150-200वटा क्वेसनहरू त घोकिसक्छु नि त।
भनेपछि त्यो 30वटा क्वेसनहरू बनाएर मलाई लाग्दैन कुनै पनि प्रकारको औचित्य छ। बट तपाईँहरू कोही साथीहरू जोइन गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई कतै न कतै व्यवस्था मिलाइदिन्छु अथवा घरमै प्र्याक्टिस गर्ने वातावरण म सिर्जना गरिदिन्छु र घरमा प्र्याक्टिस गर्नको लागि चाहिँ म तपाईँहरूलाई दिन्छु है। फेरि क्वेसनहरू पनि दिन्छु, पास्ट इयरमा आएका क्वेसनहरू, अब आउन सक्ने क्वेसनहरू चाहिँ म तपाईँहरूलाई दिन्छु है। पास्ट इयरमा आएका क्वेसनहरू विशेष गरी दिन्छु। अनि तपाईँलाई चाहिँ म एउटा त्यो के अरे OMR seat भन्छ के भन्छ त्यो सिटलाई, मैले नामै बिर्सेँ है, त्यो OMR seat भन्छ होला त्यसलाई होइन। त्यस्तै प्रकारको सिटहरू म तपाईँलाई प्रोभाइड गरिदिन्छु, सेम त्यही टाइपको सिटहरू तपाईँले गोला लाउने प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ घरमा। Because of गोला लाउने पनि मिस्टेक गर्नुभयो भने तपाईँहरू फेल हुन सक्नुहुन्छ नि त। त्यही भएर म तपाईँलाई घरमा प्र्याक्टिस गर्नको लागि OMR सिटहरू प्रोभाइड गरिदिन्छु। तपाईँले त्यो OMR seat download गरेर कुनै पनि फोटोकपी पसलमा गएर फोटोकपी गरेर तपाईँहरू लिन सक्नुहुन्छ। अनि कति साथीहरूको चाहिँ के प्रब्लम छ भन्दाखेरि अधिकांश साथीहरू, कति भन्दा पनि 99% साथीहरूको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ मैले पढ्न पढ्छु, पढ्दाखेरि जानेको जस्तो लाग्छ, लेख्न बस्छु केही पनि आउँदैन। भर्खरै मलाई आज बिहान एकजना म्यामले सोध्नु भएको थियो, नाममा लिँदैन है, त्यो प्रब्लम, त्यो समस्या तपाईँहरूलाई किन आएको हो त? त्यो समस्या तपाईँहरूको आएको सबकन्सियस माइन्ड भन्ने हुन्छ। हाम्रा दुई प्रकारका माइन्ड हुन्छ, हाम्रो माइन्ड सेट अथवा हाम्रो याद गर्ने मेमोरी चाहिँ दुई प्रकारको हुन्छ। एउटा कन्सियस माइन्ड सेट हुन्छ, एउटा सबकन्सियस माइन्ड सेट हुन्छ। सबकन्सियस माइन्ड सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एउटा यस्तो कुरा जुन तपाईँले कसैले सोध्यो भने तपाईँलाई थाहा नहोला, दिमागमा आउँदैन, बट त्यो कुरा तपाईँको मेमोरीमा सेभ भएको हुन्छ के, मेमोरीमा सेभ भएको हुन्छ र जब आवश्यक पर्छ त्यो तपाईँको खन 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 आउँछ। तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि छैन? तपाईँले कति कुरा केही कुरा कति कुरा पनि जान्नु भएको छैन होइन। तपाईँले बकवासमा इक्जाम दिन जानुभएको छ भने पनि तपाईँहरू केही कुरा लेखेर आउनुहुन्छ के, र अधिकांश साथीहरूले पासिङ मार्क लेख्नुहुन्छ, त्यो कुरा मसँग हुन्छ के, विशेष गरी सेकेन्ड पेपरमा मसँग त्यो हुन्छ। मैले होइन लेख्न बस्छु अथवा केही गर्न बस्छु, मलाई त्यो कुरा आउँदैन। तपाईँहरूलाई पढाउन बस्छु, मैले कहीँ न कहीँबाट केही कुराहरू जोडेर तपाईँलाई एउटा बेस्ट कन्सेप्ट मैले तपाईँलाई प्रोभाइड गरिदिइरहेको हुन्छु कि। म यो जुन तपाईँलाई तयारी पढाउँछु नि, पढाउँदाखेरि म तयारी गरेर कहिले पनि आउँदैन। Because of तयारी गरेर आयो भने एउटा म लिमिटमा बाँधिन्छु कि, र त्यो लिमिटमा म बाँधिएको खण्डमा त्यहाँनिर मेरो सबकन्सियस माइन्ड एक्टिभ हुँदैन र सबकन्सियस माइन्ड एक्टिभ भएन भने मैले तपाईँलाई केही कुराहरू जुन कुरा आवश्यक छ त्यो कुरा म भन्न सक्दैन कि। त्यही भएर म तपाईँहरूलाई पढाउँदाखेरि कुनै पनि प्रकारको तयारी गर्दैन, नोट तयार गर्छु, नोटलाई मैले एक्सप्लेन गरिदिने काम हो मेरो, त्यति मात्रै गर्छु, म त्यो गर्दैन। यस्तो कसरी हुन्छ? अब सबकन्सियस माइन्डमा कसरी बहाल्ने त? डिफ्रेन्ट टेक्निकहरू हुन्छ। अब कुनै साथीहरूले चाहिँ कुनै साथीहरूको बानी के हुन्छ भन्दाखेरि चाहिँ लेख्दै पढ्दै गर्ने बानी हुन्छ। कुनै साथीहरूको बानी के हुन्छ भन्दाखेरि चाहिँ हिँड्दै पढ्दै गर्ने बानी हुन्छ। कुनै साथीहरूको बानी के हुन्छ, कुनै कुराहरू खाँदै पढ्दै खाँदै पढ्दै गर्ने बानी हुन्छ। हरेक साथीहरूको फरक फरक बानी हुन्छ, त्यो चाहिँ म चाहिँ ग्यारेन्टी दिन्छु। तर त्यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको कुनै बानी छ भने त्यो बानी तपाईँहरूको लागि नराम्रो पनि हुनसक्छ। Because म एउटा उदाहरण दिन्छु, तपाईँहरू अधिकांशले गर्ने के हो त, लेख्दै पढ्दै गर्ने बानी हुन्छ। र म के भन्छु भन्दाखेरि तपाईँहरू यो लेख्दै पढ्दै गर्ने, विशेष गरी लेख्दै पढ्दै गर्नुहोस्, त्यसमा त्यो कुनै औचित्यको विषय होइन, त्यो कुनै ठुलो कुरा होइन। बट कुनै सरहरूको अथवा मेरो भिडियोहरू हेर्नुहुन्छ भने, मेरो क्लासहरू तपाईँहरू लिनुहुन्छ, मेरो क्लासहरू, मैले पढाउन लागेको भिडियोहरू हेर्नुहुन्छ अथवा कुनै पनि टिचरले पढाउन लागेको भिडियो क्लासहरू लिनुभएको छ अथवा कुनै पनि प्रकारको फिजिकल क्लासहरू तपाईँहरूले लिनुभएको छ भने म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, हात जोडेर रिक्वेस्ट गर्छु, तपाईँहरू लेख्न कलम नसमात्नुहोस् हातमा। तपाईँहरूको फोकस 101%, 101% चाहिँ तपाईँहरूको फोकस टिचरमा हुनु पर्यो, टिचरको अनुहारमा हुनु पर्यो। किनभने एउटा ऊर्जा हुन्छ कि, एउटा हिडन ऊर्जा हुन्छ होइन। मैले अब तपाईँले ऊर्जा हुन्छ भन्दैमा अब भूत तान्त्रिकको कुरा गर्यो भन्न नभन्नु होला, एउटा रियालिटी हो कि यो एउटा। टिचरहरूले पढाउँदाखेरि एउटा उनीहरूको टिचरहरूमा चाहिँ एउटा ऊर्जा हुन्छ कि हिडन ऊर्जा, र तपाईँले चाहिँ टिचरमा फोकस गर्नुभयो भएको खण्डमा चाहिँ त्यो तपाईँहरूमा चाहिँ ट्रान्सफर भइरहेको हुन्छ कि त्यो ऊर्जा है। तपाईँहरूले चाहिँ यदि मैले तपाईँहरूलाई अल्छी गरेर मैले तपाईँलाई पढाउँछु भने त्यो कुनै औचित्य छैन के, because of तपाईँहरूसँग पनि त्यो अल्छी नै, त्यो अल्छीपनको नै ऊर्जा तपाईँहरूमा आउँछ। म हालाकि जतिसुकै बिरामी हुँ, मेरो आज यति स्वास्थ्य खराब छ कुरै छोडिदिनुहोस्, तर अहिलेसम्म पनि तपाईँले मलाई खासमा यो अब झोक्रिएर बोलेको जस्तो महसुस तपाईँले गर्नुभएको छैन के। यसको कारण के हो त? किनभने मैले तपाईँहरूमा ऊर्जा ट्रान्सफर गर्न खोजिरहेको छु के है, डाटा केबलद्वारा ऊर्जा ट्रान्सफर मैले गर्न खोजिरहेको छु। यसको मतलब यो होइन कि कुनै तारहरू दिमागमा जोडेर एउटा दिमागदेखि अर्को दिमागमा, यो एउटा इन्भिजिबल म्याजिक बोन्ड हुन्छ कि एउटा टिचर र स्टुडेन्ट बिचमा एउटा बोन्ड हुन्छ, र त्यो बोन्ड जबसम्म स्ट्रङ बन्दैन नि तबसम्म तपाईँहरूको तयारी राम्रो बन्दैन है। कुनै पनि टिचरको भिडियो हेर्नुहुन्छ है, कुनै पनि टिचरलाई तपाईँले चाहिँ अनरेस्पेक्ट नगर्नुहोस् है, टिचरभन्दा जान्ने तपाईँहरू कहिले पनि नखुट्टिनुहोस्।
हालाकि तपाईँहरू धेरै जान्नुहुन्छ, थाहा छ, टिचरले सबै कुरा जानेको हुँदैन, त्यो कुरा तपाईँले एक्सेप्ट गर्नु पर्यो पहिलो कुरो। र टिचरले पढाउँदाखेरि तपाईँहरूमा के ऊर्जा ट्रान्सफर गर्न खोजिरहेको छ त, त्यो कुरा तपाईँले आफूले फिल गर्नु पर्यो के टिचरले के कुरा बुझाउँदैछ, टिचरले कुन कुरामा तपाईँलाई फोकस गरेर पढाउँदैछ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो के। मैले पनि तपाईँलाई पढाउँदाखेरि धेरै कुराहरू मैले जानेको हुँदैन, म स्वीकार्छु है, म स्वीकार्छु। मैले पनि ल ल तपाईँहरू भन्नुहुन्छ भने मैले कति पनि जानेको हुँदैन, त्यो पनि म स्वीकार्छु। तर मैले तपाईँहरूलाई केही कुराहरू बुझाउन खोजिरहेको हुन्छु के, एउटा कुरा मैले तपाईँलाई बुझाउन खोजिरहेको हुन्छु, यहाँनिर फोकस गर्नुहोस् है, यहाँनिर इम्पोर्टेन्ट छ, मैले भनिरहेको हुन्छु। यो कुरा बार बार इक्जाममा आएको छ र अब पनि आउन सक्छ, मैले त्यहाँ भनिरहेको हुन्छु है। मैले एउटा कन्सेप्ट तपाईँलाई क्लियर गराउन खोजिरहेको हुन्छु। खाद्य सम्प्रभुता भनेर क्वेसन छ, ल मानौ खाद्य सम्प्रभुता भनेको के हो त? खाद्य सम्प्रभुता भनेको नीति निर्माणमा जुन खाद्य उत्पादन गर्ने व्यक्ति हुन्छ त्यसको के हो त, अधिकार सुनिश्चित गर्नु हो के, पहुँच सुनिश्चित गर्नु हो भनेर भन्न आउँछु। संविधान भनेको के हो भनेर मैले तपाईँलाई पढाउँछु भने मैले तपाईँलाई के बुझाउन खोजिरहेको हुन्छु त? संविधान भनेको जनताका वैध आवाजलाई वैधानिकता प्रदान गर्नको लागि भनिरहेको हुन्छु के है। जनताका वैध आवाजहरू हुन्छन्, ती वैध आवाजलाई वैधानिकता प्रदान गर्न निर्माण गरिएको एउटा सर्वोच्च कानुन हो भनेर आउँछु। कानुन भनेको के हो भनेर तपाईँलाई पढाउँदाखेरि मैले के सोच भनिरहेको हुन्छु, यो एउटा औजार हो भनेर भन्न आउँछु। के गर्ने औजार हो त? सरकारसँग भएका असीमित शक्तिहरूमा लगाम लगाउँदै जनतालाई उसको हक अधिकार प्रदान गर्ने एउटा वैध औजार हो भनेर भन्न आउँछु कि कानुनलाई। मैले भन्न खोजेको भाषण गर्न खोजेको होइन के, तपाईँहरूलाई दिमागमा बहाल्न खोजेको हो कि मैले त्यो कुरा। अब म जिन्दगीभर बिर्सिन्न कि कानुन के हो भनेर म जिन्दगीभर बिर्सिन्न अब है। वैध औजार संविधान भनेको के हो म जिन्दगीभर त्यो परिभाषित गर्न मैले अर्कोचोटि हेर्नु पर्दैन के, म सजिलै लेख्न सक्छु। किनभने मैले बुझेको छु कि जनताको वैध आवाज हुन्छ, त्यो वैध आवाजलाई वैधानिकता दिने अथवा कानुनी मान्यता दिने एउटा सर्वोच्च कानुनको रूपमा स्थापित एउटा कानुन हो अथवा कानुनी दस्तावेज हो भनेर संविधानलाई मैले बुझेको छु। अब म त्यो अर्कोचोटि हेर्नु पर्दैन। र तपाईँहरूलाई र यो कुरालाई मैले संविधानको कुरा, मैले संविधान भनेको के हो बुझेको छु। अब संविधानका महत्त्व, आवश्यकता तपाईँ जे सोध्नुहुन्छ त्यसको आन्सर दिन म सक्षम छु के। किन? किनभने मैले त्यो कन्सेप्टलाई डिपली एनालाइसिस गरेर पढेको छु के। तपाईँले पनि त्यस्तो तरिकाले पढ्नु पर्यो। म तपाईँहरूले मेरो क्लास कतिको लिनुभएको छ, कहिले लिनुभएको छ, कानुन खण्ड हेर्नुहोस् न। तपाईँहरूले मेरो कानुन खण्ड लिनुभयो भने तपाईँलाई कुनै पनि प्रकारको कानुनमा प्रब्लम हुँदैन, because मैले त्यही तरिकाले तपाईँलाई एक्सप्लेन गरेको छु। तपाईँहरू मेरो कार्यालय व्यवस्थापन खण्ड पढ्नुहोस्, तपाईँलाई कुनै पनि प्रकारको प्रब्लम हुँदैन। जहाँबाट जस्तो तरिकाले क्वेसन सोध्यो भने तपाईँहरू गर्न सक्नुहुन्छ। किन त? किनभने तपाईँहरूले अब त्यो गर्न सक्नुहुन्छ, मैले तपाईँलाई भन्छु है। तर तपाईँहरूले चाहिँ अब कापी कलम लिएर लेख्न, मैले एउटा भन्दै हुन्छु त्यो कुरा लेख्न सार्न लाग्नुभयो भने त्यो कामै छैन तपाईँहरूले। तर यदि पुरै कन्सन्ट्रेट गरेर तपाईँले मेरो भिडियो हेर्नुभयो भने तपाईँलाई कुनै पनि प्रकारको कानुन खण्डमा अथवा संविधान खण्डमा अथवा कार्यालय व्यवस्थापन खण्डमा अथवा या भनौँ सार्वजनिक सेवा व्यवस्थापन खण्डमा कुनै पनि प्रकारको प्रब्लम हुँदैन, त्यो ग्यारेन्टी म दिन्छु। हालाकि लेखा खण्डमा मेरो अलिकता मेरो आफै नै विक छु, तर किनभने म लेखा ब्याकग्राउन्डदेखि होइन, म साइन्स फ्याकल्टीदेखि हो है। +2 मैले साइन्सदेखि गरेको है, +2 साइन्सदेखि गरेको, ब्याचलर साइन्सदेखि गर्दै गरेको, त्यही भएर मेरो पुरै ब्याकग्राउन्ड नै साइन्सदेखि छ त। अब त्यसमा मेरो गल्ती होइन। लेखाखण्ड विक हुनुको कारण अब मेरो कारण, मेरो व्यक्तिगत कारणले होइन, अब मेरो ब्याकग्राउन्ड नै साइन्स के अरे ल छ के अरे उता यो फाइनेन्स छैन अथवा यो एकाउन्टिङ छैन भने मेरो अब स्वाभाविक हो। बट अन्य खण्डहरूमा मैले तपाईँलाई कुन तरिकाको के अरे कुन तरिकाले कन्सेप्टहरू क्लियर बनाएको छु त, त्यो तपाईँले एकचोटि हेरिदिनु पऱ्यो के। सो मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले चाहिँ ऊर्जा, मैले जुन ऊर्जा तपाईँलाई दिन खोजिरहेको छु त्यो ऊर्जा तपाईँहरूले चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो के हो। अब मैले तपाईँलाई भन्न खोजेँ भने यहाँनिर 3-4 घन्टा पनि म लगाइदिन्छु विभिन्न कुराहरू। तपाईँहरूलाई चाहिँ यस्तै कुरामा झुलाउन म धेरै कुरा अब गर्दैन, किनभने मैले चाहिँ तपाईँलाई यस्तै कुराहरू भन्न लाग्यो भने म 3-4 घन्टा जति यस्तिकै म भुलाइदिन्छु कि, किनभने यो मेरो क्यापेसिटी नै यस्तै छ कि है। कसैलाई कुनै कुराहरू भन्छु भने मेरो यो के हुन्छ रोकिने नामै लिँदैन कि। मैले 10 मिनटको भिडियो बनाउला भनेर सोचेको थिएँ, भिडियो बन्यो 23 मिनटको। सो यो कुरा यस्तो छ के है, मेरो ह्याबिट यस्तो प्रकारको छ। सो म चाहिँ अब धेरै कुरा गर्दैन साथीहरू, तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो भने प्लिज आफ्नो टाइमको चाहिँ सदुपयोग गर्नुहोस् है। म तपाईँहरूलाई चाहिँ अब केही समय पछाडि लगभग अबको 6-7 महिना 5-6 महिना पछाडि चाहिँ एउटा यस्तो भिडियो मैले तपाईँहरूलाई ल्याउने प्रयास गरेको छु जसले तपाईँहरूको पुरै कन्सेप्ट नै बदलिदिन्छ के है।
5-6 महिना जति वेट गर्नुहोस् तपाईँहरू, धेरै समय वेट गर्नु पर्दैन। 5-6 महिना किन मैले 5-6 महिना भनिरहेको छु, किनभने अहिले त्यो भिडियो बनाउनु उचित समय छैन है, उचित समय छैन। त्यसमा चाहिँ मैले विभिन्न कुराहरू गर्छु मेरो बारेमा है, मेरो पर्सनल, मेरो व्यक्तिगत लाइफको बारेमा नि म तपाईँलाई त्यही कुरा त्यही समयमा नै बताउँछु। तर अहिले चाहिँ म मेरो व्यक्तिगत लाइफको बारेमा केही कुराहरू पनि खोल्न चाहँदैन है। मेरो नाम टोपेन्द्र केसी हो है, मेरो नाम टोपेन्द्र केसी हो। अहिले चाहिँ मैले युट्युबमा टोपेन्द्र सरमा काम गरिरहेको छु। अन्त मैले कोही पनि काम गरेको छैन, टोपेन्द्र सर युट्युब च्यानलमा काम गरिरहेको छु है। मैले बाहिरबाट कुनै पनि आय आर्जन हुने स्रोत चाहिँ मेरो कुनै पनि छैन, जस्ट मैले काम टोपेन्द्र सरमा नै गरिरहेको छु। मेरो ड्रिम्स एकदमै डिफ्रेन्ट छ, तपाईँले जुन तरिकाले मलाई सोच्नु भएको छ त्यो तरिकाको मेरो ड्रिम्स छैन होला है। मेरो ड्रिम एकदमै बिग छ र त्यो ड्रिमको बारेमा पनि म कुरा गर्छु। मेरो इन्ट्रेस्ट, मेरो हबी है, यहाँसम्म कि मेरो एज है, अनि मेरो घर सल्यान हो, त्यो चाहिँ म भनिदिइहाल्छु। सल्यान मेरो घर हो, दाङ अहिले तुलसीपुरमा म बसिरहेको छु। सो त्यस्तो कुरा छ कि मेरो बारेमा चाहिँ म तपाईँलाई एक एक कुरा भनिदिन्छु र तपाईँहरूलाई चाहिँ लाग्न सक्छ मैले चाहिँ यहाँ सजिलै भिडियोहरू बनाएको छु, पक्कै पनि छैन है। अब चाहिँ मैले केही समय पछाडि मोक टेस्टको कपी चेकिङको भिडियो बनाउनु छ अहिले नै। अब केही समय पछि बनाउनु छ, म कोठामा बनाउन सक्दैन कि, म छतमा गएर भिडियो बनाउनु पर्छ। किन त? किनभने यहाँ वरपर म बोल्दाखेरि वरपर अरू पढ्ने साथीहरू छन्, डिस्टर्ब हुन्छ उनीहरूलाई। अब मेरो कारणले अरूलाई डिस्टर्ब हुन्छ भने म छतमा जानुपर्छ है। र मलाई पनि भिडियो बनाउनमा डिस्टर्ब हुन्छ कहिले कसो, किनभने वरपर साथीहरू बोलिदिन्छन्। मैले भिडियो बनाउनको लागि छुट्टै कोठाहरू लिएको छैन कि। म तपाईँलाई मेरो कोठाको इमेजिन गर्नुहोस्, म्याप बताइदिन्छु। मेरो कोठाको यताको साइडमा खाना पकाउने किचन छ, मेरो पछाडिको साइडमा भिडियो बनाउने टेबल छ, अथवा मेरो यतातिर हेर्न सक्नुहुन्छ, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। एउटा ल्यापटप बहालेको छु, यही ल्यापटप हो मेरो पुरै टेबल भनेको यही ल्यापटप हो, यति नै हो मेरो सम्पत्ति। अनि यता भनेको चाहिँ अब यो साइडमा चाहिँ मेरो के छ, यो साइडमा चाहिँ मेरो खाट छ जहाँ म सुत्छु, पलङ भन्छ, खाट भन्छ अथवा बेड भन्छ, के भन्छ है, अब त्यो छ, यतातिर म सुत्छु। अनि उतातिर सिधा अगाडि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ मेरो खानासाना राख्ने सामानहरू हुन्छ नि त, जस्तो कि चामल राख्नु पर्यो, दालहरू राख्नु पर्यो, त्यो त्यतातिर छ। अनि त्यतातिर अर्को सामान छ, त्यहाँ चाहिँ मेरा कपडाहरू हुन्छ है, कपडाहरू राख्ने त्यो अटैचीहरू अनि कपडाहरू, मेरा ब्यागहरू के के छन् त्यो त्यहाँ हुन्छ। अनि भाँडा राख्ने उतातिर छ। भनेपछि मेरो दुनियाँ नै यही कोठा मात्रै छ के है। अब मलाई पनि त सजिलो छैन नि त काम गर्नलाई। अब तपाईँहरू लाइभ क्लास भन्नुहुन्छ, अब एकछिन पछाडि लाइन गइदिन्छ, कहाँबाट लाइभ क्लास गराउनु? जुमबाट क्लास बनाउनु भन्नुहुन्छ, तपाईँहरूको सपोर्ट 5 पैसाको छैन त म कसरी जुमबाट गराउनु के? तपाईँहरू भिडियोलाई सेयर गर्नुहुन्न, लाइक गर्नुहुन्न, एटलिस्ट तपाईँहरूले रेगुलर हेर्ने साथीहरूले कमेन्ट गर्न समेत हिचकिचाउनुहुन्छ के। एटलिस्ट तपाईँले कमेन्ट गरिदिनु भयो भने केही मात्रामा त मलाई हौसला मिल्छ। सो सजिलो कसैलाई पनि छैन है। अब तपाईँहरूलाई मलाई गाह्रो छ, मसँग किताब किन्ने पैसा छैन, के गर्ने पैसा छैन, के गर्ने पैसा छैन, मैले यत्रो भिडियो रेकर्ड गर्नुपर्छ, एउटा सेकेन्ड ह्यान्ड ल्यापटप मैले किनेको छु, मसँग नयाँ ल्यापटप किन्ने पैसा छैन त म के गरौँ? अब मैले काम छोडिदिउँ, युट्युबमा क्लास गर्न नछोडिदिउँ, के गरौँ? पहिलो कुरो त तपाईँहरूको आँखामा सपना हुनु पर्यो। त्यो सपना कस्तो सपना त? साँझ राति सुतेको बेला देखिने सपना होइन है, राति सुतेको बेला देखिने सपना होइन, राति सुत्न जाँदाखेरि तपाईँहरूलाई निद्रा आउँदैन नि, हो त्यस्तो खालको सपना तपाईँसँग हुनुपर्छ के। अनि मात्रै तपाईँहरू स्ट्रङ हुनुहुन्छ, तपाईँहरूको तयारी राम्रो हुन्छ, अथवा तपाईँले कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ है। र म तपाईँलाई अर्को अन्तिम कुरा एउटा भन्छु, यदि तपाईँहरूको फ्यामिली प्रेसरको कारणले गर्दा अथवा कुनै पनि कारणले गर्दा तपाईँले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने छोडिदिनुहोस् है, तपाईँ गर्दै नगर्नुहोस्। यदि तपाईँहरूको फ्यामिली आफ्नो मनमा त्यो लोकसेवा, म त्यो सरकारी जागिर बन्छु, म त्यो निजामती कर्मचारी बन्छु, केटीहरू हुनुहुन्छ भने म त्यो निलो सारीमा सजिनो मन छ है। तपाईँहरू भन्नुहुन्छ कति साथीहरूले चाहिँ अब पढेर के अरे नाम ननिकाल्ने अथवा नाम निकाल्ने ननिकाल्ने त्यो तपाईँहरूको हातमा छ है। तर कति साथीहरू कतिको चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि ट्राई गरिदिउँ न त, तपाईँ त्यो ट्राई नै नगर्नुहोस् कि, किन टाइम वेस्ट गर्नुहुन्छ? जबसम्म तपाईँहरूको त्यो केटीहरूले त्यो निलो साडीमा तपाईँहरू सजिन मन छैन नि, जबसम्म मनभित्रबाट त्यो कुरा आउँदैन तबसम्म तपाईँहरूको नाम निस्किन्न। अनि केटाहरू कोट प्यान्ट लगाएर त्यो खरिदार अगाडि टेबलमा खरिदार फलानु भनेर तपाईँले आफ्नो नाम लेख्न जबसम्म तपाईँहरूको मन हुँदैन नि, वडा सचिव भनेर तपाईँको नाम लेख्न जबसम्म तपाईँहरूको मनमा तपाईँले सपना त्यो देख्नुहुन्न नि, तबसम्म तपाईँको नाम निस्किनेवाला छैन है। केटीहरू, विशेष गरी मैले केटीहरूलाई भन्दैछु, 1-2 महिना तयारी गरेर तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त, 1-2 महिना 1-2 वर्ष तपाईँहरूले तयारी गर्नुहुन्छ, छोडिदिनुहुन्छ तपाईँ, किनभने तपाईँहरूको मनमा निलो साडी लगाउने सपना छ कि छैन भन्ने कुरा हुन्छ कि। तपाईँहरूलाई निलो साडी लगाउने सपना छ कि रातो साडी लगाउने सपना छ? निलो साडी लगाउनु भयो भने तपाईँहरूको आफ्नो पहिचान बन्छ, रातो साडी तपाईँले चुज गर्नुभयो भने तपाईहरू अरू कसैको पहिचान बन्नुहुन्छ के, अथवा तपाईहरूको पहिचान अरू कसैको हातमा हुन्छ। भनेपछि तपाईहरूलाई आफ्नो पहिचान बनाउन मन छ कि अरूको पहिचानमा बाँधिन मन छ तपाईहरूलाई? अनि केटाहरूलाई भन्दैछु, केटाहरूलाई म के भन्छु भन्दाखेरि तपाईहरूको त्यो कोरिया, जापान है, यता खाडी मुलुकहरूमा गएर भाँडा माझ्न मन छ कि एउटा हाकिम बनेर बस्न मन छ? साथीहरूले विदेश गएर कमाए नआत्तिनुहोस्। मलाई पनि रिग्रेट हुन्छ, मेरो साथीहरू सबै जापान छन्, सबै जापान छन्, उनीहरूले चाहिँ आइफोनबाट भिडियोहरू बनाउँछन् है, आइफोनहरूबाट टिकटक बनाएर फोटो खिचेर, अथवा त्यो ऐना हुन्छ नि, ऐनाको अगाडि आइफोन हालेर हातमा समातेर उनीहरूले भिडियोहरू बनाइरहेको हुन्छन् के। त्यो देख्दा मलाई पनि डिमोटिभेट फिल हुन्छ, साथीहरूले प्रगति गरिसके, मैले अहिलेसम्म के गरेर आएको छैन, इन्कम एक रुपैयाँको पनि छैन है, भनेपछि मलाई पनि डिमोटिभेट फिल हुन्छ। तर मैले के आफ्नो सपना छोडिदिउँ? मेरो सपना त्यो होइन कि म त्यहाँ जापानमा गएर होइन महिनामा 1-1.5 लाख रुपियाँ कमाएर, भाँडा माझेर 1-1.5 लाख रुपियाँ कमाएर म पछि यहाँ नेपाल आएर फरक बस्छु, त्यो मेरो सपना छँदै छैन। म विदेश जाने सपना छ, तर घुम्नको लागि, न कि मेरो सपना हो म विदेश घुम्नको लागि जान्छु, त्यहाँ केही गर्नको लागि जान्छु। म अर्काको अन्डरमा काम गर्ने मेरो खासै इच्छा छैन। हजारौँ साथीहरूलाई मैले रोजगार दिने मेरो इच्छा छ। सफल हुन्छ या हुँदैन त्यो कुरा अलग हो के है, सफल हुन्छ या हुँदैन त्यो कुरा फरक हो, तर एटलिस्ट तपाईँले सपना त देख्नु पर्यो त। कसै साथीहरूसँग पनि तपाईँ डिमोटिभेट नहुनुहोस्। अहिले भर्खरै रिजल्ट आएको होला, तपाईँहरूको साथीको नाम निस्किएको होला है, कति मेरो साथीहरूको पनि निस्किएको होला, कति तपाईँहरूको साथीको नाम निस्किएको होला। साथीहरूलाई देखेर नगर्नुहोस्, नजल्नुहोस्, तपाईँहरू आफू पनि नजल्नुहोस् र त्यो कारणले तपाईँहरू आफूले आफूलाई डिमोटिभेट पनि फिल नगराउनुहोस् है। त्यो राम्रो कता, त्यो राम्रो पक्कै पनि होइन, त्यस्तो नगर्नुहोस्। सो एउटा सपना देख्नुहोस्, अगाडि बढ्नुहोस्। र यो सब मैले किन भन्दैछु, किनभने तपाईँहरूको अब एकदमै लिमिटेड समय छ के है, लिमिटेड समय छ। अबको 1.5 महिना तपाईँ राति ढिलो सुत्दिनुहोस् न, 1 घन्टा ढिलो सुत्दिनुहोस्, केही फरक पर्दैन। 2 घन्टा ढिलो सुत्दिनुहोस्, केही फरक पर्दैन। तर अहिले तपाईँले 2 घन्टा ढिलो सुत्ने अल्छीका कारणले गर्दा है, 2 घन्टा ढिलो सुत्ने तपाईँहरूले लोभ मानेका कारणले गर्दा पछि तपाईँहरूको रातभरि निद्रा नलाग्न सक्छ के। त्यो कुरा तपाईँले बुझ्नु पर्यो के है। मैले यो भिडियो रेकर्ड गर्दा 24 मिनट छँदाखेरि अब यति नै भन्छु भनेको थिएँ, भिडियो 30 मिनट भइसकेछ। अब चाहिँ म धेरै कुरा गर्दैन है, यस्तै गर्दाखेरि चाहिँ मेरो धेरै समय वेस्ट गरिदिन्छु है। त्यही भएर चाहिँ म तपाईँलाई प्लिज भन्छु, मेहनत गर्नुहोस्, अरू उपाय केही पनि छैन, मेहनत गर्नुहोस्। टोपेन्द्र सर सधैँ तपाईँको साथमा छ। कुनै पनि प्रकारको प्रब्लम हुन्छ टोपेन्द्र सरलाई सम्झिनुहोस्। मलाई के त्यो प्रब्लम सल्भ गर्न सक्षम छु भने म तपाईँहरूको प्रब्लम सक्षम गरिदिन्छु, सल्भ गरिदिन्छु। यदि म तपाईँहरूको त्यो प्रब्लम सक्षम छैन भने तपाईँहरूलाई एउटा बाटो, एटलिस्ट बाटो चाहिँ देखाइदिन्छु, ताकि तपाईँहरूलाई कुनै पनि प्रकारको प्रब्लम नहोस्। टोपेन्द्र सर इच्छा नै त्यही हो, एउटा सानो सपना हो है, सानो आशा हो, ठुलो सपना हो टोपेन्द्र सर है। सो बिलिभ मी, तपाईँहरू कहिले पनि हार खानुहुने छैन। आफ्नो प्यासन रोज्नुभयो भने तपाईँहरू कहिले पनि हार खानुहुने छैन, चाहे लोकसेवामा होस् चाहे अन्य कुनै ठाउँमा। लोकसेवा तपाईँहरूको लागि छैन भने अन्य कुनै ठाउँमा होला। सो बी कन्फिडेन्ट, कन्फिडेन्ट हुनुहोस् है त। आफ्नो कन्फिडेन्ट कति पनि लुज नगर्नुहोस्, तपाईँहरू सपना देख्नुहोस् है। ओके, म अझै केही बोलु? बोल्दैन म अब। हुन्छ, धन्यवाद है त साथीहरू।